मिसन जर्नलिजम भनेको के हो भने शक्ति र सम्पत्तिको लागि। तपाईँ ठुला अखबारको मिसन के हो? शक्ति, राजनीतिक शक्ति हत्याउने र सम्पत्ति हत्याउने, पावर र प्रफिटको लागि। यो पावर र प्रफिटको लक्ष्य छ उनीहरू। हाम्रो लक्ष्य कुनै समुदायको निम्ति हुनसक्छ, कुनै सांस्कृतिक समुदायको निम्ति हुनसक्छ, हाम्रो पनि लक्ष्यमुखी हो। लक्षमुखी पत्रकारिता भएकै छैन नेपालमा। नेपालमा त मेरो त भनाइ के छ भने राजनीतिक पत्रकारिता भएकै छैन भन्ने पनि छ। लोक संसारलाई हेर्ने दुईवटा विश्व दृष्टिकोण छ, एउटा लोकतन्त्रवादी विश्व दृष्टिकोण, एउटा साम्यवादी विश्व दृष्टिकोण। त्यो दुईटै विश्व दृष्टिकोणले संसारलाई सुन्दर बनाउने कोसिस गरेको छ। स्विजरल्यान्ड कुनै कम्युनिस्टले बनाएको होइन, स्विजरल्यान्ड लोकतन्त्रवादीहरूले बनाएको। चीन कुनै लोकतन्त्रवादीले बनाएको होइन, रुस सोभियत सङ्घ त्यत्रो पावरफुल हो, त्यो कुनै लोकतन्त्रवादीले बनाएको होइन, सोभियत साम्यवादीहरूले बनाएको। त्यो संसारको यो विश्व दृष्टिकोण अनुसार हामीहरूले पत्रकारिता गर्नु पर्यो। दुईटा विश्व दृष्टिकोण छ, त्यो अनुसार गर्ने। लोकतन्त्रवादी गर्दा पनि राम्रै हुन्छ, साम्यवादी गर्दा पनि राम्रै हुन्छ, छातीमा हात राखेर गर्नु। यहाँ कहाँ छ राजनीतिक पत्रकारिता? यहाँ त पार्टी छन्, पार्टी पत्रकारिता, गुट पत्रकारिता, व्यक्ति पत्रकारिता। यो कसको? यो फल्ना नेताको, यो कसको? रघु के अरे ईश्वर पोखरेलको यो पत्रिका, यो चाहिँ नि रेडियो कसको? प्रदीप नेपालको। यो रेडियो कसको? टेलिभिजन कसको? ऊ त्यसको। त्यो पनि ठिकै छ ल, त्यसको त्यसको। यो रेडियो कसको? गुड्खावाला माफिया। अब हो यो रेडियो कसको? होइन, अघि टेलिभिजन कुरा आएको थियो, यहाँ थाहा छैन हामीहरू यो टेलिभिजन कसको। एउटा टेलिभिजनवाला त जेलमै छ नकुल, के नाम हो त्यसको? के मिया अन्सारी, सलिम मिया अन्सारी हो उसको बाउको नाम, के अन्सारी हो? ऊ त जेलमै छ अहिले, तस्करीको आरोपमा ऊ जेलमा बसेको, त्यसको टेलिभिजन। गुट्खावालाहरूको अनलाइन, गुट्खा जो नेपालीको स्वास्थ्य बिगार्ने गुट्खा छ नि, त्यसको अनलाइनहरू छ यहाँ, त्यो व्यापारीको अनलाइन छ, त्यसले गुट्खाको विरोध गर्नु सक्छ? यहाँ चाहिँ नि के हो भनेदेखि तपाईँको दालमा दाल बेच्छ नि यहाँ चाहिँ असनमा, दालमा ढुङ्गा पर्दैन? पर्छ नि, त्यो त जमिनमा फल्ने कुरो हो नि। त्यो दालमा ढुङ्गा पर्ने कुरा चाहिँ नि पत्रकारले क्या मजाले लेख्छ भने फल्ना दोकानमा दालमा ढुङ्गा पर्यो, तर टुबोर्ग बियरमा के परेको छ थाहा छ? त्यो कसरी लेखेको छ आजसम्म? अघि यहाँ कुरो पनि उठ्दै थियो होइन, तिमसिनाजीले कुरो निकाल्दै हुनुहुन्थ्यो। त्यो कति खाद्य छ कि अखाद्य छ आज त्यो चाहिँ के भनेदेखि जुसहरू, त्यो कुनै पत्रिकाले लेखेको छ? त्यो कुनै अनलाइनले लेखेको छ? अनि हामी भन्छौँ जनताको हामीले काम गरिरहेको छौँ, जनताको सेवा गरिरहेको छौँ। अब हुँदा हुँदा त अब गुट्खावालाकै गाँजावालाको होला भोलि पर्सि। अब यहाँ त चाहिँ नि मार्क्सवाद, लेनिनवाद, गाँजा विचारधारा पनि आइसकेको छ। अब त्यो गाँजावालाको होला भोलि, तस्करको होला भोलि मिडिया, त्यस्तोले लेख्न सक्दैन। तर हामीले गरेको भने लक्ष्यमुखी पत्रकारिता नै हो होइन, त्यो गर्ने लक्षमुखी पत्रकारिता नै हो। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले नै उठाउने कुरा हो। अपवादमा पो एउटा बाहुनले राईको कुरा उठाउँछ, अपवादमा पो डोरबहादुर विष्ट जन्मियो, सबै डोरबहादुर हुन्छ। त्यो यत्रो के अरे 5000 वर्षको मनुको ज्ञान, मनुको त्यो ऊ सबै होइन रङ रङमा लागेको हुन्छ। यहाँ तपाईँ कम्युनिस्ट पार्टीको ठुल्ठुलो नेताको मैले देखेको छु, कम्युनिस्ट पार्टीको नेताले दाम्रो जत्रो जनै भएको नेताको, कार्यकर्ताको हुनु स्वाभाविक हो, कार्यकर्ताले लाउन सक्छ होइन, सामान्य जनताले लाउन सक्छ। मार्क्सवादमा विश्वास गरेको कि जनैवादमा विश्वास गरेको? अहिले मेरो खोलेर हेरे हुन्छ नि, म पनि बाहुनको छोरा हो होइन, हामीलाई त हिजैदेखि जनै फाल भन्, कम्युनिस्ट पार्टीको सदस्यता लिने बेलामै जनै त फालेर आएको हो हामी, टुपी त हामीले काटिसकेको। त्यसले गर्दाखेरि सांस्कृतिक रूपले रूपान्तरण भइसकेको मान्छेले बायस गर्दैन, त्यसले असलै गर्छ, केही त असल होला बाहुनले नै पनि होइन, अथवा हिन्दू धर्मको एउटा राम्रो अखबार, राम्रो पत्रकारले इसाई धर्मलाई बायस नगरेको हुनसक्छ, एउटा राम्रो पत्रकारले महिलाहरूलाई बायस नगरेको हुनसक्छ, एउटा गैर जनजातिले चाहिँ जनजातिलाई बायस, राम्रो पत्रकारले बायस नगरेको हुनसक्छ। तर आम रूपमा त तपाईँले त्यो मात्रै होइन, तपाईँले जुन आर्टिकल पढ्नुहुन्छ नि कान्तिपुरमा अथवा जसुकै होस्, त्यो मान्छेको ब्याक हिस्ट्री, त्यसको पृष्ठभूमि पनि हेर्नुपर्छ। मान्छेले यहाँ त मुखले त राम्रै कुरा गर्छ नि, मुखले त महान कुरा लेख्दा त महान कुरा लेखिन्छ नि, कहाँ नराम्रो कुरा छापिँदै छापिँदैन, कहाँ लेखिन्छ। तर त्यसको पृष्ठभूमि, हिजोको पृष्ठभूमि पनि हेर्नुपर्छ। कुनै मान्छेले लेख्यो भन्दैमा त्यसको पछाडि लाग्ने होइन। तपाईँलाई मैले भनिहालेँ, प्रश्न सोध्नुपर्छ, त्यो मान्छे के हो, हिजो कहाँ थियो, कुन क्षेत्रमा थियो, हिजो राम्रै भ्रष्टाचार गरेर दुराचार पापाचार गरेर गर्ने, अनि आज चाहिँ के भनेदेखि म यहाँ छु भनेर चाहिँ पोस्टर टाँसेर रत्न पार्कमा निस्किन साथ महान हो, नमस्कार गर्नुपर्ने त्यसलाई। त्यो हिजोको विगतमा उसले के प्रायश्चित गर्यो, हिजोको विगतमा उसले चाहिँ के अरे तिर्नुपर्ने रकम तिर्यो। त्यसले गर्दाखेरि कसैले लेख्यो भन्दैमा हामीहरूले त्यसले त राम्रो लेखेछ भने राम्रो त राम्रै लेख्छ नि, भजन त राम्रै गाउँछ नि। अस्ति कृष्णदास महाराज श्री 108 कुनै के के भन्ने मान्छेले बलात्कार गर्यो, ल बलात्कार गर्यो, बलात्कार गरेर जुलुस निस्क्यो, जुलुस निस्केर बल्ल बल्ल पुलिसले पक्र्यो, बल्ल बल्ल अदालतमा पुर्यायो कि म यिनीहरूमा तीन छक्क परेको चाहिँ बलात्कारी बाबालाई छुटाउनलाई महिलाहरूको जुलुस निस्क्यो। यो कस्तो खालको देश? बलात्कार गर्यो भने पक्राइरहेछ, महिलाहरूले नै त्यो बलात्कारी बाबालाई छुटाउनलाई जुलुस निकाल्यो। मतलब हामीहरूले त्यो कुन मान्छेले लेखेको भन्दा पनि त्यो मान्छेको पृष्ठभूमि के हो भन्ने पनि हेर्नुपर्छ। कुनै मान्छेले आर्टिकल लेख्यो भन्दैमा त्यसको हामी त्यसले अघि नै भने, अघिकै फेरि सूत्रमा आउँछ, who he controls, controls the media, controls the mind of the public. त्यसले मिडियालाई कन्ट्रोल गरेको छ, अब त्यसले हाम्रो माइन्डलाई पनि कन्ट्रोल गरिदिने भयो, नियन्त्रण गरिदिने भयो। त्यही नोम चम्स्कीको त्यही थ्योरी, त्यही सिद्धान्त चाहिँ आकर्षित हुन्छ। र जहिले पनि हामीले पत्रकारिता पढ्दाखेरि नोम चम्स्की, महात्मा गान्धी, जवाहरलाल नेहरू, होइन, जवाहरलाल नेहरूले एउटा अमृत बाजार भन्ने पत्रिका थियो। अमृत बाजार भन्ने पत्रिकामा चाहिँ जवाहरलाल नेहरूको खुब गीत गाएर लेखिदियो। गीत गाएर लेखिदिएपछि उहाँले एउटा चिठी लेख्नुभयो जवाहरलाल नेहरू, चिठी नै प्रधानमन्त्री जवाहरलाल नेहरू हुँदै, ए सम्पादकजी मलाई नै लाज हुने गरी किन यस्तो लेखेको, पत्रिकाको काम त आलोचना गर्ने पो त, त्यो आलोचना आएपछि म सुध्रिन्छु भनेर उहाँले चिठी लेख्नुभएको थियो। एउटा पुँजीवादी मान्छेले त्यस्तो चिठी लेख्छ, तर आज त हेर्नुहोस् त, म कहिले पनि कसैको जन्मोत्सवमा ह्याप्पी बर्थडे चाहिँ म लेख्दिनँ, मैले मेरोमा पनि आउँदैन, म लेख्न पनि लेख्दिनँ, होइन। अहिले चाहिँ नेताकोमा ह्याप्पी बर्थडे चाहिँ एकदम यति यति आइरहेको हुन्छ, उनीहरूको जन्मोत्सव निकालिरहेको। के गरेको थियो तिनीहरूको जन्मोत्सव मनाइरहनु पर्ने? मरेको थियो र जन्मोत्सव मनाउनु पर्ने? ठिक छ, पुष्पलालको मनाउला, मनमोहन अधिकारीको मनाउला, मदन भण्डारीको मनाउला, बीपी कोइरालाको मनाउला, गणेश मानजीले यो देशमा चाहिँ ठुलो योगदान गर्ने मनाउला। हे फुस्रीहरूको ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे आइरहेको हुन्छ। त्यहाँ त एकदम चाकरीको लाइन लागिरहेको हुन्छ। अब आफूले नदेऊ भनेदेखि आफ्नै लाइन काटिन्छ भनेर मान्छेले ट्याक्कै हुन्छ। तर मैले अहिलेसम्म देखेको छु, मलाई नदियोस् भन्ने चाहन्छु। त हामी कता लागिरहेको छौँ? बर्थडेतिर लागिरहेको छौँ, भ्यालेन्टाइनतिर लागिरहेको छौँ, हाम्रो समाजलाई त्यतातिर लगिरहेको छौँ। ए बाबा, आजको दिनमा आजको राजनीति कस्तो हुनुपर्छ, आजको समाज कस्तो हुनुपर्छ भन्नेमा पो हामी बहस छलफल गर्नुपर्ने। ह्याप्पी बर्थडेमा छलफल, भ्यालेन्टाइनमा छलफल गरेपछि हामी कहाँ पुग्छौँ? हामी पुग्दै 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 पछाडि फर्किन्छौँ। त्यसले गर्दा बी सिरियस, यो गम्भीरतापूर्वक लिने कुरा हो। नेपाली समाजले अघि नै भने यो मार्गदर्शक हो, हामीले जनमत निर्माण गर्ने हो।